आदरणीय जनसमुदाय र जेनजी युवाहरू, हजारौं शहीदको बलिदान अनि लाखौं जनताको त्याग र तपस्यापछि लेखिएको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानले 10 वर्ष पूरा गर्दैछ। जनता आफैले आफ्नो सम्प्रभुता स्थापित गरेको यो ऐतिहासिक संविधान नेपाली जनताको अविच्छिन्न आन्दोलनको उपलब्धि र जनक्रान्तिको दस्तावेज हो, जसको पृष्ठभूमिमा जनयुद्ध र शान्तिपूर्ण जनआन्दोलनको फ्युजन छ। भर्खरैको जेनजी आन्दोलनसम्म आइपुग्दा समयले संविधानको निरन्तरतामा अझ विस्तार र परिमार्जन मागेको छ। आजको दिन भर्खरैको जेनजी आन्दोलनदेखि लोकतन्त्रका लागि भएका सबै क्रान्ति र आन्दोलनहरूमा जीवन उत्सर्ग गरेका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, बेपत्ता घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछौं र त्यो बलिदानको उपलब्धि खेर जान नदिने संकल्प गर्दछौं। हामी यतिखेर 70 भन्दा बढी युवाहरूको जघन्य हत्याको शोकमा छौं। 23 गतेको नरसंहार र 24 गतेको विध्वंसले आम सार्वजनिक सेवा नै अस्तव्यस्त भएको छ। यतिखेर धुलो हेरेर निराश हुने छुट हामीलाई छैन। धुलो टकटक्याएर हामीले निर्माणको क्षमता र इच्छा शक्ति देखाउनु छ। अहिले सबैभन्दा उच्च प्राथमिकताका साथ देशव्यापी पुनर्निर्माणमा लाग्न म सम्पूर्ण पार्टी पंक्ति र जनसमुदायलाई हार्दिक आह्वान गर्दछु। देश र जनताप्रतिको हाम्रो निष्ठा र प्रतिबद्धता पुनर्निर्माणमा देखिनुपर्दछ। त्यसका साथै 23 र 24 गतेका घटनाहरूको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन आयोग गठन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन सरकारसँग जोड दिएर माग गर्दछु। आदरणीय जनसमुदाय, जेनजी आन्दोलनलाई समयमै विवेकपूर्वक सम्बोधन गर्न नसक्दा मुलुक आज निकै तरल अवस्थामा प्रवेश गरेको छ। जनतामाथि राज्यले युद्ध थोपर्यो भने के हुन्छ त्यो हामीले बिहोरेर आएका हौं। हिजो जनयुद्ध हाम्रो रहर थिएन। जनतामाथिको शोषण, दमन, भेदभाव र हिंसा विरुद्धको प्रतिरोध थियो। सीमान्त वर्ग, लिङ्ग, जाति, क्षेत्र र समुदायको राज्यसँग बन्दुक उठाएर आफ्नो हक मागे। हजारौंको बलिदान, लाखौंको त्याग र तपस्यापछि माओवादी र राजतान्त्रिक दल 12 बुँदे सहमतिमा आए। 19 दिने जनआन्दोलन, बृहत शान्ति सम्झौता, अन्तरिम व्यवस्थापिका संसद र अन्तरिम सरकार हुँदै देश संविधान सभामा प्रवेश गर्यो। दलित, महिला, आदिवासी जनजाति, थारू, मुस्लिम, मधेसी, कर्णाली, सुदूरपश्चिम लगायत उपेक्षित उत्पीडित वर्ग र समुदायले आफै आफ्नो संविधान लेख्न बसे। पहिलो र दोस्रो संविधान सभामा शासन प्रणालीलाई यथास्थितिमा टिकाइराख्ने र अग्रगमनतर्फ लैजाने विषयमा निकै ठूलो बहस र संघर्ष भयो। माओवादी बाहेकका दलहरू परम्परागत संसदीय अभ्यासभन्दा माथि जान चाहेनन्, तर संविधान जारी नगर्ने हो भने देश नै विभाजनको डिलमा जाने खतरा उत्पन्न भएपछि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख लगायत कैयन असहमतिलाई फरक मतका रूपमा राख्दै हामीले संविधान जारी गर्यौं। आज म जेनजी आन्दोलनकारीहरूलाई यति मात्र स्मरण गराउन चाहन्छु कि 10 वर्ष अघि हामीले दर्ज गरेका फरक मत र अहिले जेनजी आन्दोलनले राखेका मागमा समानता छ। त्यतिखेर संविधान सभामा हाम्रो संख्या पुगेन, हामीले सम्झौता गर्नु पर्यो, तर हामीले हाम्रा असहमतिहरूलाई लिखित फरक मतका रूपमा इतिहासको अदालतमा दर्ज गरेका थियौं। अहिले जेनजीले मागेका प्रत्यक्ष निर्वाचित कार्यकारी हाम्रो त्यति बेलैको सबभन्दा मुख्य फरक मत थियो। पैसाको खोलो बग्ने र भुइँ मान्छेले चुनाव लड्ने कल्पनै गर्न नसक्ने अहिलेको निर्वाचन प्रणाली हामीले भत्काउन चाहेका थियौं। हामी पूर्ण समानुपातिक निर्वाचन प्रणालीका पक्षमा थियौं। पछिल्ला घटनाक्रम हेर्दा कता कता यस्तो लाग्छ, हाम्रा फरक मतहरू त्यति बेलै स्वीकार गरिन्थ्यो र त्यसको सफल कार्यान्वयन हुन्थ्यो भने आज युवाहरूले विद्रोह गर्नुपर्ने र रगत बगाउनु पर्ने अवस्था सिर्जना नहुन पनि सक्थ्यो। परम्परागत दलहरूले परिवर्तनको आवाज सुन्न ढिलो गर्दा 10 वर्ष लामो जनयुद्धमा ठूलो क्षति भयो र अहिले जेनजी विद्रोहमा पनि देशले ठूलो मूल्य चुकाउनु पर्यो। आदरणीय जनसमुदाय, प्रधानमन्त्रीका रूपमा वा प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा मैले काङ्ग्रेस र एमालेको नेतृत्वलाई जनताको आवेग र आक्रोशसँग नखेल्न निरन्तर खबरदारी गरिरहे। संसदको रोस्टमबाट मात्र होइन, सडकबाट हुलाकी मार्ग केन्द्रित अभियानदेखि मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानसम्म पनि लाखौं जनतालाई साक्षी राखेर पटक पटक ती कुराहरू भनिरहे। श्रीलङ्का र बङ्गलादेशको संकट संसदमा संख्याको संकट थिएन। त्यसैले दुई तिहाईको घमण्डबाट बाहिर निस्कन मैले सुझाव दिइरहे। सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको विरोध पनि हामीले गरिरह्यौं। प्रतिपक्षका रूपमा संसदमा हाम्रो जत्रो आकार थियो त्योभन्दा धेरै नै ठूलो प्रतिरोध हामीले गर्यौं। कुशासन, भ्रष्टाचार, पक्षपात, शासकीय दम्भ र अत्याचार विरुद्ध हामीले सडकदेखि सदनसम्म आवाज उठाइरह्यौं। राजनीतिक दलका रूपमा जेनजी आन्दोलनका मागमा पहिलो समर्थन पनि हामीले नै गर्यौं। आन्दोलनमा चरम दमन भएपछि 23 गते साँझ नै हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौं। संसद विघटनको विधि र प्रक्रियामा असहमत हुँदाहुँदै पनि अन्तरिम सरकारको नेतृत्वको लागि राष्ट्रपतिजीसँग सहजीकरणमा प्रचण्ड र माओवादी केन्द्रले के कस्तो भूमिका रह्यो, खेल्यो, त्यो सबैमा स्पष्ट नै छ। म यति भन्छु, मेरा लागि जेनजी आन्दोलन माओवादी जनक्रान्तिले सम्झौताको टेबलबाट पूरा गर्न नसकेका एजेन्डाहरूकै अभिव्यक्ति हो। जेनजी आन्दोलनको बलमा त्यही संसदबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने शासकीय स्वरूपमा जाने गरी तत्काल संविधान संशोधन सम्भव थियो। देशका अरू आवश्यकता र औचित्यका आधारमा संविधान संशोधन गर्न सकिन्थ्यो। त्यसपछि बरु संसद विघटनबारे सोच्न सकिन्थ्यो। तर आज जेनजी आन्दोलनको उपलब्धि केवल अन्तरिम सरकार र निर्वाचनको घोषणामा मात्र सीमित भयो। शासकीय स्वरूप नै बदल्ने र इतिहास रच्ने मौका फेरि पनि चुक्यो। मलाई विश्वास छ, जेनजी आन्दोलन लोकतन्त्र विरोधी होइन, बरु यथास्थिति र तदर्थवादी शासन प्रणालीको विरोधी र उन्नत लोकतन्त्रको पक्षधर हो। त्यति हुँदाहुँदै पनि 23 र 24 भदौका आन्दोलनलाई एउटै कोणबाट हेर्न सकिँदैन। 23 भदौको आन्दोलन वास्तविक जेनजी आन्दोलन थियो, जसलाई सरकारले क्रूर र नृशंस ढंगले नरसंहारमा परिणत गर्यो। त्यसबाट आन्दोलनकारीहरूमा सरकारप्रति देखिएको चरम आक्रोश स्वाभाविक थियो। तर 24 गते राष्ट्रकै गौरव र धरोहरका रूपमा रहेका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका संरचना र देशव्यापी रूपमा भएका तोडफोड, लुटपाट र आगजनीबाट जसरी विध्वंस गरियो ती जेनजीका काम थिएनन्। ती प्रतिगमनकारी र अपराधी तत्त्वहरूको नेपाल र नेपाली जनता विरुद्ध गरिएका प्रहार थिए। यसबाट आज देश इतिहासकै गम्भीर सङ्कटमा परेको छ। आफ्नो विवेक, शौर्य र बलिदानका कीर्तिमानबाट हाम्रा पुर्खाहरूले बचाएको नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता र नेपाली जनताको आत्मसम्मानमा आज गम्भीर प्रश्न खडा हुँदैछ। आफ्नो देशको बारेमा आफै निर्णय लिने नेपाली जनताको आत्मनिर्णयको अधिकार तथा राष्ट्रिय स्वाधीनताको रक्षाका लागि सम्पूर्ण देशभक्त नेपालीहरू एकजुट भएर राष्ट्रिय आन्दोलन सृष्टि गर्नु आजको ऐतिहासिक आवश्यकता बन्न गएको छ। त्यसका लागि म सम्पूर्ण देशभक्त र लोकतन्त्रवादी शक्ति र आम जनसमुदायसँग विशेष अपील गर्न चाहन्छु। आदरणीय देशभक्त जनसमुदाय, आज संविधान दिवसको अवसरमा म स्वीकार गर्दछु कि हामीबाट पनि कमजोरी भएका छन्। हामीले गलत विचार र नीति लिएका होइनौं, तर व्यवहारमा हामी कतै न कतै चुक्यौं। वर्ग र समुदायसँगको हिजोको हाम्रो जीवन्त सम्बन्ध कतै न कतै फितलो हुन गयो। शहीद परिवार, बेपत्ता परिवार, घाइते अपाङ्ग र यातना पीडित साथीहरूका हामीप्रतिका अपेक्षा पूरा गर्न हामी कतै न कतै अल्मलियौं। एक्लै सरकारको नेतृत्व गर्न हाम्रो कहिल्यै संख्या पुगेन। गठबन्धनको बाध्यात्मक राजनीतिले हामीलाई पनि कतै न कतै बिटुलो बनायो। हामीले देश विरुद्ध कुनै राष्ट्रघाती सम्झौता गरेनौं, कुनै काण्डमा मुछिएनौं, कुनै कलङ्कको टीका लगाएनौं, भ्रष्टाचार विरुद्ध जुधिरह्यौं, तर जनताको हामीप्रतिको अपेक्षाको सापेक्षतामा भने हामी कमजोर देखियौं। तपाईहरूले देखिरहनु भएको छ, हामीले आफूलाई सच्याइरहेका छौं र अझै सच्याउनेछौं। हामीले निश्चित विधि र प्रक्रियाबाट नेतृत्व हस्तान्तरणबारे छलफल अगाडि बढाइरहेका छौँ। लोकतन्त्रको यो झण्डामा सबभन्दा धेरै रगत हाम्रै बगेको छ। जनतासँग प्रत्यक्ष र सार्थक सम्बन्ध कायम गरेर हामी यो झण्डाको रक्षा गर्नेछौँ। आदरणीय जनसमुदाय, देश र जनता विरुद्धका षड्यन्त्र सकिएका छैनन्। अन्तरिम सरकारलाई पनि असफल बनाउने प्रयास सुरु भइसकेको छ। चुनाव हुन नदिने र मुलुकलाई थप अस्थिरतातिर लैजान योजनाबद्ध प्रयास हुन सक्दछन्। हामी घोषित मितिमा निर्वाचन सम्पन्न होस् भन्ने चाहन्छौँ। देशभक्त र लोकतन्त्रवादी शक्तिहरूका लागि अबका दिनहरू निरन्तर चुनौतीपूर्ण हुनेछन्। हाम्रो स्पष्ट मत छ, संविधान र लोकतान्त्रिक गणतन्त्र एवं यसका आधारभूत मान्यताभन्दा पछाडि फर्केर हामी समाधान होइन थप संकटमा पुग्नेछौँ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। इतिहासको चिहानमा मिल्काइएकाहरूले युवा पुस्ताको परिवर्तनको चाहनालाई उपयोग गरेर जनताका उपलब्धि उल्ट्याउन चाहेका छन्। त्यसैले अहिले देशले सबै लोकतन्त्रवादी, गणतन्त्रवादी, परिवर्तन प्रेमी शक्तिबीच दह्रो एकता खोजेको छ। संविधान र लोकतन्त्रको रक्षा मार्फत राष्ट्रको स्वतन्त्रताको रक्षा गर्नु हामी सबै नेपालीको साझा कर्तव्य बन्न गएको छ। यो दिन त्यो कर्तव्यको संकल्प गर्ने दिन हो। संविधान दिवसका अवसरमा म पुनः सबैमा हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार।